एकदमै बबाल ठाउँ हो, भ्लग भइरह होइन। हामी चाहिँ मैलुङ झर्ना आइपुग्यो गाइज। मैलुङ देखाउनु पर्यो। ल गाइज, मैलुङ झर्ना है आइपुग्यो। फाइनली आइपुग्यो गाइज हामी मैलुङ झर्ना। आज मैलुङ झर्नातिर घुमघाम पनि गर्यो आज। ल गाइज, हामी चाहिँ फाइनली मैलुङ आइपुगेको छौँ होइन, मैलुङ झर्ना। अहिलेको अवस्था चाहिँ यस्तो छ मैलुङतिर, पुरै झर्ना सुकेर ओहो सबैले देख्नु भएकै होला। सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल प्रख्यात ठाउँ हो यो चाहिँ गाइज। त्यही भएर मैले देखाइरहेको हजुरहरूलाई। अहिले चाहिँ यस्तो छ अवस्था। आहा, कति आनन्द लाग्दो छ ठाउँ चाहिँ। बाटो चाहिँ अलिक हिँड्न अप्ठ्यारै छ अझै, ढुङ्गा माथिबाट जानु पर्यो। जानु सन्दीप, आउनु आउनु ल। बाटो यस्तो छ, बिस्तारै लागौँ, आनन्दसित जाउँ न। यहाँ चाहिँ एकदमै ठुलो पानी बग्थ्यो होइन बर्खामा चाहिँ। सोल्टी बिस्तारै यताबाट चाहिँ जाउँ हो। ए के तपाईँले ऊ खोज्या हो? यस्तोमै हुने हो। पानीमा चाहिँ छ त, यता आउनु यता। ल गाइज, बिस्तारै माथि माथि म जसरी आउने के, हल्का गाह्रै छ केटाहरूलाई, अप्ठ्यारो लाग्यो कि के हो। यसो समातेर हिँड्नु पऱ्यो अलि guys. Like, comment, share, subscribe guys गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको एकदमै आभारी छु म। ल हेर्नुहोस् यस्तो छ। एकदमै भाइरल झर्ना हो गाइज यो चाहिँ होइन, मैलुङ झर्ना यही हो गाइज। यस्तो छ अवस्था होइन गाइज। अझै माथि जाउँ क्या। अहिले त जहाँ पनि जान सक्ने रहेछ, नत्र बर्खामा त पानीभित्र जानै सक्दैन नि। यहाँ त एकदमै ठुलो पानी आउने ठाउँ हो। छैन छैन।
ल गाइज, मैलुङ झर्ना चाहिँ यस्तो छ अहिले होइन। अहिलेको अवस्था यस्तो छ मैलुङ झर्नाको। ल गाइज, हेर्नुहोस्, यस्तो छ मैलुङ झर्ना अहिले चाहिँ। बाटो अलि अप्ठ्यारो छ, त्यही भएर बिस्तारै जानु पऱ्यो होइन गाइज। यो।